हाई नमस्ते। यदि तपाईँको घरमा कोहीलाई सिओपिडी अर्थात् दम छ र अक्सिजन चलाइराख्नु भएको छ भने यो हेर्नै पर्ने कुरा है। सिओपिडीको अवस्थामा फोक्सो बिग्रेर अक्सिजन सोच्ने क्षमता कम हुन्छ। यस्तो अवस्थामा 88% भन्दा कम छ भने चिकित्सकले तपाईँलाई अक्सिजन चलाउन दिनुभएको होला। साधारणतया त्यस्तो अवस्थाको बिरामीमा शरीरले केही हिसाबले कम अक्सिजनमा काम गरिरहेको हुन्छ र हाम्रो टार्गेट भनेको 88देखि 92% हो। यदि तपाईँलाई लाग्न सक्छ यदि मैले अक्सिजन धेरै दिएँ, 98, 99 पुर्याएँ भने बिरामीलाई राम्रो हुन्छ, त्यस्तो होइन। शरीरमा अक्सिजन कम भए मात्रै मान्छेलाई ए मलाई अक्सिजन कम भयो भनेर सास फेर्ने ड्राइभ भन्छौँ कि रहर आउँछ। तपाईँले चाहिने भन्दा धेरै अक्सिजन दिनुभयो भने सास फेर्न कम हुन्छ, त्यसले गर्दाखेरि फोक्सोको अवस्था झन बिगार्छ र यसलाई हामी CO2 narcosis भन्छौँ। त्यही भएर जहिले पनि अक्सिजन दिनुभन्दा अगाडि पल्स अक्सिमिटरले चेक गर्नु पर्यो कि तपाईँले 88% भन्दा कम छ भने अक्सिजन लगाएर हेर्ने, 92% भन्दा माथि अक्सिजन चाहिँदैन। त्यो धेरै दिनुभयो भने उल्टो लामो समयमा फोक्सो झन् बिगार गर्न सक्छ। याद गर्नुहोस्, टार्गेट भनेको 88 to 92। तर अत्याधिक सास फेर्न गाह्रो भयो भने चाहिँ तुरुन्तै अरू औषधिहरू पनि दिनुपर्छ, पर्यो भने रगतबाट रगतै झिकेर अक्सिजन पनि नाप्नुपर्ने हुनसक्छ, तुरुन्त अस्पताल लगिहाल्नुहोस् है। धन्यवाद।